अनि त्यसपछि चाहिँ अब यो पनि हुँदैन, फेरि सर्वोच्चमा नि अब जिल्ला र उच्चमा।
किनभने पानी त खानुपर्छ। हेर मन्त्री आइसक्नु भयो, हामीले भनेको थिएन, मैले पटक पटक भनेको थिएँ नि, गृहमन्त्री बनेपछि पक्कै पनि हाम्रो पीडितको आवाज सुन्ने मान्छे आउनुहुन्छ भनेर मैले हरेक पीडितलाई
मैले दबाई खान नपाएको 35 दिन भयो। र हाम्रा कुराहरू चाहिँ कहिले सम्बोधन गर्नुहुन्छ, वार्ता समिति कहिले बनाउनुहुन्छ भनेर म प्रश्न गर्न चाहन्छु। पुनः एउटा नेपाली नागरिक नै होइन भनेर चाहिँ जुन खालको आक्षेप लगाएको थियो त्यो एउटा विभेदको प्रत्यारोप त तपाईँले पनि गर्नुभएको छ नि। एउटा व्यवस्थाले छुट्याएको कुरालाई
व्यवस्था चेन्ज गरौँला, नो प्रब्लम,
अहिले पनि यत्रो विभेद भइरहेछ दिनरातै होइन, हामी चाहिँ तपाईँहरूले तयार हुनु भने हामी आउँछौँ।
विभेद हुन नदिउँला। होइन, यो मलाई अलि मजा आएन यो, होइन? मलाई काम गर्नु मन छ क्या, बुझ्नु पनि, तपाईँलाई काम गर्नु मन छ, यसको सल्युसन खोज्नु मन छ।
Title sponsored by 3 Star Mask and Baby Wipes, The Skate Land, KMS Institute, 9 Star Momo House, Mahakulung Momo Center. विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
नमस्कार, महाकुलुङ टेलिभिजनको पर्दामा यहाँलाई हार्दिक हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शक महानुभावहरू, यतिखेर हामी माइतीघर मण्डलामा आइपुगेका छौँ, जहाँ चाहिँ खास गरी माननीय सुदन गुरुङ गृहमन्त्रीमा पुनः बहाली भएसँगै विशेष गरी यो माइतीघर मण्डलामा निकै लामो समयदेखि विभिन्न समस्या लिएर बसिराख्नुभएका आफ्ना जनताको समस्या बुझ्नको लागि यो सडकमा आउनुभएको छ। र गृहमन्त्री मध्येमा हामीलाई जहाँसम्म लाग्छ प्रथम गृहमन्त्री हुनुहुन्छ जस्तो लाग्छ, सडकमै आएर जनताको समस्या के हो भनेर चाहिँ नजिकबाट बुँदागत रूपमा टिपोट गर्नुहुने अर्थात् जनताको समस्यालाई नजिकबाट बुझ्नुहुने गृहमन्त्रीको रूपमा चाहिँ यो पहिलो गृहमन्त्रीको रूपमा सुदन गुरुङलाई हामीले पाइरहेका छौँ। यतिखेर पक्कै पनि जो न्यायको सर्वोच्च एउटा कमान्डर, एउटा चाहिँ गृह मन्त्रालय सम्हालेर बसिराख्नुभएका चाहिँ गृहमन्त्रीज्यू यो सडकको पेटीमा आइसके पछाडि यहाँको जनताले निकै लामो समयदेखि, विगत लामो लगभग 1-2 वर्ष अगाडिदेखि नै कतिपय चाहिँ यहाँ आवरण अनसनमा बसिराख्नुभएको छ। उहाँहरूको समस्या वास्तवमा हल होला त, त्यो विषय चाहिँ हेर्न बाँकी नै छ। र हामी के आशा गर्छौँ भने गृहमन्त्रीज्यूले यो एक्सन जसरी लिइराख्नु भएको छ, कानुनी रूपमा पनि पक्कै पनि यहाँका जनताले जसले जे जे विषयमा चाहिँ समस्याहरू भोगिराख्नु भएको छ त्यो सबै हल हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। हामीसँगै रहनुहोला।
आह्वान आउनु पर्यो, यो पीडितको आवाज हो, होइन भने हामीले चाहिँ आन्दोलन यो सत्याग्रह धरना हो, हामीले शान्तिपूर्ण पनि गरिरहेका छौँ।
अहिले भनेको समय सुन्नु न,
हामीले चाहिँ यो सरकारले यो पीडितको आवाज सुनोस्, किनकि अहिलेसम्म पनि काठमाडौँमा कोठा मात्रै पाइँदैन भने हामी गाउँ फर्किने कि?
तपाईँ मात्रै बोल्ने भए म किन आउनु? कुरा गर्न आएको हो नि त म त यहाँ, त तपाईँसँग त कुरा गर्न आएको हो नि त म त यहाँ।
अब यस्तो
तपाईँको त यहाँ मैले तपाईँलाई के सुनाउनुलाई होइन, यो कुरा यस्तो हो क्या, पीडा त मलाई पनि छ नि त, मलाई त्यत्रो पीडा भयो, तपाईँले देख्नु भएको छ, तपाईँले भर्खर भर्खर भनिसक्नु भएको छ होइन, कति पीडाहरू हामीलाई पनि भएका छौँ होइन।
होइन, एकछिन हाम्रो पनि कुरा सुनिदिन पर्छ, किनकि हाम्रो वर्षौँदेखिको पीडा हो यो।
तर त्यो पीडाहरू हामी सबैजनाले यसरी कुरा मात्र गर्ने होइन क्या, यसको समस्याको समाधान के हो त, हामी मिलेर कुरा गर्ने हो नि त। अहिले तपाईँ पक्ष हामी विपक्ष भनेर त होइन नि त, यो त तपाईँकै सरकार हो होइन। हामी सबैजना मिलेर बसेर ल यसको अबदेखि समाधान के हुनसक्छ त, ताकि कुनै दलितले पछिपल्ट गएर यस्तो खालको समस्याहरू फ्युचरमा नभोगोस्, भविष्यमा कसैले दलितले नभोगोस् होइन, कुनै जनजातिहरूले नभोगोस्, कसैले यस्तो खालको दुःख नभोगोस् भन्ने हिसाबले चाहिँ हामीले एउटा कुनै कुनै नै कुरा त हाम्रो त तपाईँको वार्ता त गर्नु पऱ्यो तपाईँ हामी मिलेर। अब आधिकारिक चाहिन्छ, यो चाहिन्छ होइन, that's old school. अहिले भनेको समस्या समाधान कसरी चाँडो गर्ने त, त्यसमा जाने हो नि त। हामी त नयाँ तरिकाले आएको छौँ। अब त्यही पहिला नै पुरानो तरिकाले अब तपाईँको एउटा सरकार आउँछ र म आफै आएको छु त होइन, वार्ता गर्नु आउँ भनेर म आफै आएको छु त हजुरहरूमा होइन। त्यही भएर मैले भनेको यसमा खगेन्द्र सुनारजी तपाईँहरू होइन, अझै कतिजना हाम्रो सरकारवालाहरू सबैजना बस्नु, कसरी गर्नु सकिन्छ त यसलाई सल्युसन, यसको समाधान के हो त, पर्मानेन्ट समाधान होइन। तपाईँले यसो गरेर बाटोमा आज बस्नु होला, भोलि फेरि यो समाधान भन्दा फेरि अर्को मान्छे आउँछ। त्यो त हामीले सडकमा त हामीले नागरिकहरूलाई राख्नु त हामीले गरेको त चेन्ज परिवर्तन त होइन नि त यो त होइन। त्यो हिसाबमा नम्बर लिनुहोस्, भोलि मिटिङ बसौँ होइन, कुरा गरौँ, एउटा समिति बनाउने कि के बनाउने, हामी सबैजना बसौँ। सरकारवालाहरू अझै को को हुनुहुन्छ उहाँहरूलाई बोलाउने इच्छा हुन्छ भने उहाँहरूलाई पनि बोलाउँ, समाधान कसरी गर्ने त्यसलाई, त्यसमा सल्युसनतिर लाग्ने हो क्या। प्रब्लम छ हामीले थाहा पाइसक्यौँ होइन, तर अब प्रब्लमै छ भनेर हामी बाटोमा बसिराख्ने हो कि हामी पनि यो प्रब्लम छ भनेर सदनमा आवाज उठाइराख्ने हो कि प्रब्लमको समाधान गर्ने, मेन त समाधान होला नि होइन।
यस्तो हो गृहमन्त्री, हामी चाहिँ तपाईँहरूले तयार हुनु भने हामी आउँछौँ।
होइन, यो मलाई अलि मजा आएन यो होइन। मलाई काम गर्नु मन छ क्या, बुझ्नु पनि, तपाईँलाई काम गर्नु मन छ, यसको सल्युसन खोज्नु मन छ, तपाईँ मन्त्रालयमा आउनुहोस्, मैले भनिसकेँ हजुरलाई सल्युसन, मन्त्रालयमा आउनुहोस्। वार्ता समिति को को बनाउने तपाईँले पनि भन्नु, हामी पनि बनाउँला, सँगै मिलेर वार्ता समिति बनाउँला।
होइन, कसरी गर्दाखेरि ठिक हुन्छ? वार्ता समिति निकाल्ने सल्युसन होइन,
आह्वान गरिदिनुहोस्, हाम्रो आग्रह चाहिँ आह्वान गरिदिनुहोस् वार्ताको लागि।
सल्युसन निकाल्ने होइन।
हजुरहरूले
ल, I'm so sorry, this is all I can do होइन। मैले गर्नु सक्ने भने तपाईँहरूलाई बोलाउनु सक्ने हो, मेरो क्षमता हो। म आफै मन्त्री भएर तपाईँहरूका माझमा समाधान गरौँ भन्दाखेरि अब हजुरहरू अब होइन आह्वान गर्नु, यो मागै लिएर आउनु न, के भयो?
हाम्रो मागहरू पनि छन् त गृहमन्त्रीज्यू, माग लिएर आउँछौँ हामी अनि बसौँ,
यो माग त मेरो नि माग हो नि त, यो माग त हाम्रो नि माग हो नि त। अब यसको मागको तपाईँको समाधान होला नि त, सल्युसन होला नि त। यसको त आन्सर चाहियो नि त हामीलाई त, नीतिगत हिसाबमा आन्सर चाहियो फेरि, बुझ्नुभयो नि? मन्त्रीले बोलेर होइन क्या, नीतिगत हिसाबमा चाहियो, ताकि तपाईँ हामी त एक टाइममा त मरिन्छ, तर पछि आउने एउटा दलितको छोरा आउँदाखेरि त कोठा पाउनु पऱ्यो क्या, त्यो हो क्या समस्या हो।
पाउनु पर्यो, त्यसैको लागि त हामी बसिरहेछौँ।
त्यही भएर यो तपाईँले मैले तपाईँलाई डिस्कसन गर्ने यो भन्दा पनि सल्युसनतिर आउनेलाई यो मागहरू सबै चाहिँ के छ लिएर आउनुहोस्, बसौँ, कुरा गरौँ, कसरी गर्ने त्यसमा सल्लाह गरौँ। एकै महिना लाग्छ, नो प्रब्लम, 100 वर्षको लागि काम समाधान भयो नि त, त्यसरी सोच्नु पऱ्यो क्या, बुझ्नुभयो नि होइन? त्यही भएर लिएर आउनुहोस्। के भन्छ हाम्रो सचिवज्यूको पनि नम्बर दिन्छ, मान्छेहरू पनि आउँछ, तपाईँहरू पनि आउनुहोस्, सबैजना बसेर छलफल गरेर कसरी गर्ने, ताकि तपाईँ जस्तो तपाईँ त आज उभिनु भयो, मैले माने, नो प्रब्लम, तर मलाई भविष्यमा कुनै दलित यहाँ आएर यसरी उभिएको हेर्नु चाहिँ नपरोस् भन्ने कुरा मेरो कुरा चाहिँ, अब त्यसको लागि भनेको तपाईँ हामी मिलेर समस्याको समाधान गर्ने, यहाँ पक्ष र विपक्ष भन्ने छैन, हामी जनता देख्न आएको होइन।
नपरोस्, हामीले पनि त्यही चाहेको, हामीले त्यो भनेकै छैनौँ।
त्यही भएर म तपाईँलाई भनेको अब आह्वान गर्नुहोस्, यो that's old school, old tradition, त्यो संस्कार भत्काउन आएको हामी, संस्कारलाई ब्रेक गर्न आएको हो नि त। तपाईँले पनि त्यही संस्कार ब्रेक गर्न आएको होइन र, यहाँ दलितले पाउनु पर्यो भनेर भनेर आउनु भएको होइन, त्यो संस्कार ब्रेक गर्न आउनु भएको होइन। हामी पनि त्यही संस्कार भने तपाईँ हामी त एउटै ठाउँमा छौँ त होइन। Why discuss let's हामी कुरा गरौँ, समाधान निकालौँ र यसको नीतिगत हिसाबले हामीले कसरी कानुन बनाउन सकिन्छ त्यसमा समाधानको लागि कुरा हो।
यो व्यवस्थाले छुट्याएको कुरालाई चाहिँ अहिले पनि यत्रो विभेद भइरहेछ दिनरातै होइन,
व्यवस्था चेन्ज गरौँला, नो प्रब्लम, विभेद हुन नदिउँला, तर पहिलो कुरा भनेको चाहिँ हामी त्यही त त्यसमा कानुन बनाउँला नि त।
विभेद हुन नै भएन।
यसैपालि त हो नि हामीले गर्नुपर्ने भनेको, यसैपालि त हो नि हामीले गर्ने भनेको त हो किन भन्नु न होइन।
हामी आशावादी छौँ मन्त्रीज्यू।
चेन्ज गर्ने कुरा चेन्ज गरौँला, तर लास्टमा गएर हामी सबैजना नेपाली हो भनेर चाहिँ देखाउँला, कोही दलित कोही गुरुङ यहाँ भनेर। तपाईँको पासपोर्टमा मेरो विचारमा आफ्नो नाम होला, तर लास्टमा गएर नेसनालिटी हेरेर तपाईँ नेपाली नै छ होइन। म पनि मेरो के छ, मेरो नेपाली छ, मेरो पासपोर्ट हेरेर नेपाली नै लेखिरहेको छ त्यहाँ होइन। हामी सबैजना नेपाली हो। सो यो जातभातको कुरा भने it's long gone, त्यो पहिला नैको कुराहरू जसले छुट्यायो होला यो कुराहरूलाई होइन, तर अब छुट्टिनु हुँदैन। त्यो हामी पनि आएको कारण नै त्यही नै हो होइन। आइन्दादेखि यस्तो हामीले गर्नु नपर्छ।
अब हामीलाई यति मात्रै हो, पूर्ण रूपमा चाहिँ यो नेपाली समाजमा समाजदेखि सहरसम्म जुन खालको जातीय विभेदले जडा गाडेर बसेको छ, ठुलो हिंसा हामीले खेपिरहेका छौँ, त्यसको पूर्ण रूपमा अन्त्य हुनु पर्यो र यसको लागि चाहिँ ठोस स्पष्ट कानुन, ठोस पहल र
मैले बुझेँ, मेरो क्षेत्रमा पनि धेरै दलितहरू हुनुहुन्छ, मैले बुझेको छु। स्पष्ट कानुन तपाईँले भन्नु न, यसरी यसरी भन्ने होइन नि त, बस्ने त हो, यसरी गरेर भन्नु पऱ्यो, कानुन यो बनाऊँ यो बनाऊँ यसरी गरौँ, अनि त्यसको लङ टर्म इफेक्ट हेरौँ, फ्युचरमा तपाईँको अब 100 वर्षपछि त्यो कानुनले काम नगर्ला होइन, डिजिटलाइजेसन गर्नु पर्ला, के गर्ने हो त्यो अहिले नै सल्लाह गर्नु।
भन्छौँ होइन, हामी भन्छौँ, हाम्रो माग छ है। हजुरहरूले बोलाउनु भने हामी पुऱ्याइहाल्छौँ त। अहिले त डिजिटलाइजेसन भइसक्यो। यदि जात नसोधेर दिनुभएको छ भने कोठाबाट यदि कहीँ कतैबाट दलित समुदायको हो भन्ने थाहा पाइसकेपछि कोठाबाट निकालिदिने, यस्तो खालको अमानवीय व्यवहार भइरहेको छ। यो दलित समुदायले मात्रै होइन, अपाङ्गता भएका व्यक्तिहरूलाई, मधेसी समुदायहरूलाई, एलजिबिटी आइक्यूहरूलाई यस्तो खालको सहरमा एउटा विभेदरहित घर बहालमा बस्ने अधिकार पनि छैन र घरबेटीहरूले जुन जात सोधेर अथवा जात नसोधेर पनि डिजिटलाइजेसनबाट थाहा पाएर उहाँहरूले एउटा घरबाट निकाल्ने र कोठा बहाल नदिने जुन खालको अवस्था छ, त्यो प्रश्न जुन घरबेटीलाई गरिन्थ्यो कोठा खाली छ भनेर, उहाँहरूले चाहिँ विभेद गर्नुभयो र यो सहरबाट चाहिँ आम दलित समुदायका मानिसहरू गाउँ फर्किने अवस्था छ। अहिले पनि यस्तो खालको चाहिँ सहरमा जुन राजधानीमा चाहिँ यस्तो खालको विभेद जुन जात सोधेर मात्रै घर बाहर लगाउने जुन अभ्यास भइरहेको छ, यसले गर्दाखेरि आम दलित समुदायको सहरमा आएर बस्ने अवस्था छैन। बस्दा पनि थर लुकाएर बस्नुपर्ने, साथीहरूको नागरिकताबाट बस्नुपर्ने र जनै लगाएर बस्नुपर्ने जुन खालको लज्जास्पद जुन अभ्यास भइरहेको छ, यसले ठुलो मानवतामाथि एउटा प्रश्न उठाइरहेको छ। सामाजिक न्याय चाहिँ अहिलेको लोकतान्त्रिक व्यवस्थामा के हो भन्ने प्रश्न उठाइरहेको छ। जुन हिजोदेखि आजसम्म पनि दलित समुदायले यो सहरमा बस्न पाउँदैन भने एउटा कोठा मात्रै नपाउने कुरा होइन, एउटा दलित समुदायको चाहिँ सहरबाट चाहिँ गाउँ फर्किनु पर्यो भने यो सहरबाट पाउने सेवा सुविधाहरू उसका सम्भावनाहरू, उसले चाहिँ भविष्य निर्माण गर्ने उसका सपनाहरू चाहिँ यो राज्यले किन खोसिरहेको छ? आज पनि यो लज्जास्पद, यो सामाजिक मुद्दा, यो मानवताको सवाललाई चाहिँ आज पनि हामीले सडकबाट उठाउनु पर्ने। हाम्रो अहिले पनि बालेन्द्र नेतृत्वको सरकारले चाहिँ परिवर्तन र विकासको कुरा गरिरहेको छ, तर यो परिवर्तनको बिन्दु कहाँबाट सुरुवात हुने हो? यो चाहिँ विकासको कुरा कहाँबाट सुरुवात हुने हो? यो सहरमा चाहिँ ठुला ठुला सडकहरू बन्ने, ठुला ठुला बिल्डिङहरू बन्ने, जुन कि एउटा पीडितको समुदायले अहिले पनि एउटा कोठा मात्रै पनि पाउँदैन भने हामीले लोकतन्त्रको अनुभूति कहिले गर्ने? जुन खालको चाहिँ तपाईँ आफै पनि एउटा जनजातिको छोरा हो, तपाईँ आफैले पनि एउटा अघिल्लो कुनै व्यक्तिहरूले चाहिँ विभेदपूर्ण एउटा नेपाली नागरिक नै होइन भनेर चाहिँ जुन खालको आक्षेप लगाएको थियो, त्यो एउटा विभेदको प्रत्याभूत तपाईँले पनि गर्नुभएको छ नि। एउटा मधेसको मधेसी भएकै कारणले किन विभेद हुन्छ? यो सहरले चाहिँ किन विभेद गर्छ? अहिले पनि यो सहरले चाहिँ मान्छेलाई मान्छेको आँखाबाट किन हेर्न सकिरहेको छैन? अहिले पनि यो सहर चाहिँ एउटा मानवीय चेतबाट माथि उठ्न किन सकिरहेको छैन? किन विभेद अहिले पनि पालेर बसेको छ भनेर हामीले यो गम्भीर मानवताको सवाल लिएर हामी आएका छौँ।
हजुरको नम्बर दिनु,
र हाम्रो माग चाहिँ सुनवाई हुनु पर्यो। म एउटा दुईटा मात्रै कुरा गर्न चाहन्छु तपाईँसँग गृहमन्त्रीज्यू। तपाईँले चाहिँ हाम्रो कुरा के गरिदिनु पर्यो भन्दाखेरि यो हाम्रो घर बाहर देशभरकै सहरहरूमा जुन विभेद रहित सहर छैन, यो सहरहरूमा चाहिँ यो विभेद रहित घरबाल दलितहरूलाई चाहिँ त्यो खालको चाहिँ अधिकार सुनिश्चित गर्नको लागि चाहिँ तपाईँले कस्तो खालको कानुन निर्माण गर्नुहुन्छ? र अर्को कुरा चाहिँ हामीलाई चाहिँ यो वार्ता नेपाल सरकारसँग चाहिँ वार्ता टेबल गर्नको लागि चाहिँ मिति तयार कहिले गर्नुहुन्छ र हाम्रा कुराहरू चाहिँ कहिले सम्बोधन गर्नुहुन्छ, वार्ता समिति कहिले बनाउनुहुन्छ भनेर म प्रश्न गर्न चाहन्छु। हाम्रा लागि चाहिँ जुन यो सरकार कोठा खाली छ भने एकदम गम्भीर हामीले एउटा पीडितको प्रश्न ल्याएर आएका छौँ। यो प्रश्नको जवाफ दिने गरेर हजुरले चाहिँ यो छलफल, अहिले त म साथीहरूकोमा बसिरहेको छु, मेरो मात्र सवाल होइन, यो सिङ्गो समुदाय, सिङ्गो अहिले पनि सांसद, मन्त्री, अहिले पनि विद्यार्थी, व्यवसायीहरू जुन दलित समुदायको हुनुहुन्छ उहाँहरूले कोठा पाउनु भएको छैन। कोठा नपाउने यो अवस्था किन भइरहेको?
विषय लिएर मैले धेरै ठाउँ प्रहरीकोमा पुगाएँ होइन, मेरो कुरै सुन्ने छैन अहिलेसम्म पनि। मेरो इम्पोर्टेन्ट सामान, मलाई डिप्रेसन भएको छ लगभग 5 महिनादेखि, जुन बाहिरको घटना पछाडि त्यो दबाई खानु पाएको छैन मैले। मेरो मोबाइल, मेरो एउटा ब्रेसलेट थियो सम्पत्तिको नाममा, त्यो बेचेर चाहिँ मैले यहाँ यो केस ह्यान्डल गर्छु भन्ने सोचेर मैले त्यो मेरो साथमाहरूले राखेको, त्यो पनि चाहिँ मेरो घरबेटीले त्यो सहित राखेर चाहिँ मलाई निकालेर खेद्नु भएको छ। अहिले यहाँ आएर बसेको पनि म 1 महिना भइसक्यो। अनि मैले भद्रकाली परिसरमा पनि गएँ यो विषय लिएर
कहिले जानुभयो?
गइराखेकै छु म पटक पटक।
लास्ट टाइम कहिले जानुभयो?
लास्टमा गएको 1 हप्ता भयो लगभग। अनि बालाजु पनि धेरै पटक गएँ सर म। 35 दिन भयो मेरो यो घटना घटेको, 35 दिन मध्येमा 30 दिन म बालाजु गएँ। यो विषयले लिएर अस्ति जुन एउटा नेपाली प्रहरीले घटना घटाएको विषयमा पहिला पनि म त्यहाँ गएको भएर त्यतिखेर पनि मलाई थुन्नु भयो यही विषयले, मेरै घटनाको विषयले लिएर अस्ति पनि। अनि बालाजुको प्रहरीले र होमस्टे सञ्चालनले मेरो सामान उठाएको छ त्यहाँबाट। अनि मैले दबाई खानु नपाएको पनि 35 दिन भयो।
उहाँलाई जेल जानु र भद्रकालीमा लिएर जानु दिदी तपाईँ होइन, अहिले प्रहरीसँग गएर यहाँ भद्रकालीमा पुलिस स्टेसनमा जानुहोस् होइन, एसपी साहब यहीँ हुनुहुन्छ, उहाँले व्यक्तिगत रूपमा
अनि म मेरो कुरा लागेको छ, कुरै सुन्न मान्नु यो प्रहरीले किन यति धेरै ज्यादती गरेको? कोही पनि यहाँ रहरले आएर बस्नु चाहेको छैन सर होइन। धेरै पटक मैले प्रहरीकोमा वडा कार्यालय गएँ, त्यहाँबाट कुटेर खेदेको छ। यहाँबाट 5 जना दिदीबहिनी लिएर गएँ मैले सहायताको लागि। वडा कार्यालय जाँदाखेरि वडा अध्यक्षले हातपात गरेको भिडियो बोकेर हिँडेको छु मैले। हामी किन यति धेरै अन्यायमा पर्ने सर?
ल दिदी अब
सुदन सर, हाम्रो अस्ति आएको थियौँ, हजुरलाई थाहा छ मानव बेचबिखनको केस थियो नि, त्यो ठुलो गिरोहको हामीले कुरा गरेका थियौँ, उसको त्यो 2 घन्टामा समातियो होइन, त्यही ठगेको के जुन इन्डियाको कुनकुनमा अहिले पनि भइरहेछ। अस्ति 400 जना चाहिँ रेस्क्यु गर्नुभयो होइन, हो। तर त्यो 400 जना त एउटा मात्रै होस्टेल हो होइन, अझ त्यो कुनकुनको र विभिन्न उसमा अहिले नयाँ कम्पनी खोलेर सारिसक्यो कि त्यसको। अनि यसको पनि हामीले भोलि प्रधानमन्त्री कार्यालयमा बोलाउनु भएको छ, यसलाई एकदम सिरियसली।
त्यसको डेटा पनि आएको छ हामीलाई होइन, हामीले सिरियसली लिइरहेको छौँ।
हजुर हजुर
हाम्रो परराष्ट्र मन्त्रीज्यूसँग म बसेर कुरा गरेको छु यसको विषयमा है।
हजुर हजुर,
अहिले हामीले धेरै कुरा
होइन त्यो त्यही भएर भोलि बोलाउनु भएको छ। हजुरलाई भोलि एकपालि भेट्ने मौका भयो भने म त्यो फाइल सबै भिक्टिमको फाइल पनि लिएर आइदिन्छु।
हजुर यहाँबाट
बस्न खाने केही छैन।
एउटा एम्बुलेन्स तपाईँको हेर्नु त नसाहरू सबै यस्तो भएको छ, हेर्नु त।
एकदम गाह्रो छ, 1-2 महिना हुन आँट्यो।
मलाई खाना बस्नु छैन, बस्ने घर भेटिनु भइसकेको छ, कपडा लिएर त्यो सानो बाबुलाई छ म।
ल दिदी है, उहाँलाई पाटन हस्पिटल, म पाटन हस्पिटल।
उहाँको पनि
मलाई खाना बस्नको लागि जानको लागि पनि केही पनि छैन।
आमा लक्ष्मी, लक्ष्मी सिंह जाजर।
यस्तै थियो कि यो चाहिँ खुलेआम घुमेको छ, त्यति पनि होइन, मलाई चाहिँ बदनाम गर्दै हिँडेछ यिनीहरूले। त्यही भएर चाहिँ म अस्ति प्रेस मिटमा आएको त्यो पनि म बोल्न नसकेर यहाँ शोभादीको फेसबुकबाट नम्बर ल्याएर दिदी म बोल्न सक्दिनँ, मलाई हेल्प गरिदिनु भनेर चाहिँ अस्ति प्रेस मिट गर्नु। अनि त्यसपछि चाहिँ अब यो पनि हुँदैन, फेरि सर्वोच्चमा नि अब जिल्ला र उच्चमा चल्छ भन्छ भने सर्वोच्चमा नि हुनसक्छ भनेर चाहिँ
हजुरले चाहिँ भएर तोडाउन पर्यो आमरण अनसन चाहिँ।
अहिले सर्वोच्चमा
तिमी आमरण अनसन तोडा, मन्त्रीज्यू आउनु भएको छ होइन?
त्यो चाहिँ मैले चाहिँ पहिला पनि हजुर।
अनसन चाहिँ तोडाउँ है, किनभने पानी त खानुपर्छ। हेर मन्त्रीज्यू आइसक्नु भयो, हामीले भनेको थिएन, मैले पटक पटक भनेको थिएँ नि, गृहमन्त्री बनेपछि पक्कै पनि हाम्रो पीडितको आवाज सुन्ने मान्छे आउनुहुन्छ भनेर मैले हरेक पीडितलाई
होइन, मेरो त आमा।
आन्दोलनमा तपाईँलाई गाह्रो के भएको अप्ठ्यारो त्यो बुझ्न आउनु भएको रहेछ क्या।